आदरणीय मित्रजन, हजुरहरूले जानिराख्नुपर्ने कुरा विशेष गरेर हजुरलाई म भन्छु। कतिपय ज्योतिषहरूले अध्ययन नगरेका, प्रमाणपत्र नभएका, पुस्तकै नभएका व्यक्तिहरू ज्योतिषी गर्दै गएका, अन्धाधुन्दामा गएका देखिन्छन्। कतिपय धामी झाँक्रीले पनि शास्त्रलाई नियम तोडेर आफ्नै किसिमको ढङ्गले भन्दै गएका पनि देखिएका छन्। विशेष गरेर कुरो के छ भन्यो भने जस्तो कुनै पनि व्यक्तिलाई तँलाई चाहिँ तेरो बुवा आमा लागेका छन्, तेरा पूर्वज लागेका छन् भन्दै जाने, जस्तो उसै छोराले एकचोटि पहिले क्रिया गर्यो, फेरि क्रिया गर्यो, फेरि क्रिया गर्ने लगाउने, त्यस्ता किसिमका गलत प्रक्रियाहरू अगाडि बढ्दै गएका छन्। यसमा विशेष गरेर जीवनमा जाँड रक्सी बियर खाएका पण्डितहरू अथवा नपढेका पण्डितहरू या चाहिँ नि जसले जीवनमा गाई मार्यो, पुरोहितलाई मार्यो, मन्दिरलाई भत्कायो, मन्दिरलाई लात्तीले हान्यो, त्यस्ता व्यक्तिहरू यो कुकर्ममा अथवा यो प्रक्रियामा अगाडि बढेका देखिन्छन्। त्यसैले तपाईँहरूले विशेष ख्याल गरेर ध्यानपूर्वक जान्नुपर्छ कि यो कुरा गलत हो भन्ने कुरो थाहा पाउनुपर्छ। एकचोटि कुनै पनि व्यक्तिको एकचोटि मृत्यु भइसकेपछि क्रिया भइसकेको छ भने त्यसको लागि पुनः फेरि फेरि क्रिया गर्नु पर्दैन। यदि क्रिया गर्यो भन्यो भने त्यसले उल्टो फल दिन्छ, सुल्टो फल दिन सक्दैन। यिनको उद्धारको लागि अथवा तीर्थ व्रत धर्म विभिन्न किसिमले पनि यिनलाई उद्धार गर्न सकिन्छ। यदि असन्तुष्टि छु म, मेरो सन्तुष्ट भएको छैन, मैले खान पाएको छैन भनेर सपनामा स्वतः त्यो व्यक्तिलाई भन्छन् भने तपाईँले नारायण बलि गर्न सक्नुहुन्छ, त्रिपिण्डी श्राद्ध गर्न सक्नुहुन्छ, एका गर्न सक्नुहुन्छ, सप्ताह गर्न सक्नुहुन्छ, लाखबत्ती बाल्न सक्नुहुन्छ, गैयामा गएर श्राद्ध गर्न सक्नुहुन्छ, हरिद्वारमा गएर श्राद्ध गर्न सक्नुहुन्छ, बद्रीनाथमा गएर श्राद्ध गर्न सक्नुहुन्छ र यस्तो तपाईँले गर्न सक्नुहुन्छ। तर अनावश्यक फेरि उही बुवाको क्रिया फेरि गर्यो, अझ फेरि गर्यो, अझ फेरि गर्यो भने त्यो शास्त्र विपरीत हुने भएको हुनाले यदि यस्तो प्रक्रिया तपाईँले टाइम टाइम बार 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 गर्नुहुन्छ भने तपाईँलाई जीवनमा कहिले उँभो लाग्न सकिने अवस्था आउँदैन। यदि कुनै पनि छोरालाई चाहिँ दुःख कष्ट बढी भयो भने त्यसको चिना हेराउनुहोस्। त्यसको चाहिँ नि चिना छैन भने जन्ममिति, जन्म समय, जन्मस्थान, जन्म नाम बार फिक्स दिएर चाहिँ नि हेर्नुहोस्। विशेष चाहिँ पढेको ज्योतिषलाई, जसले धेरै प्रमाणपत्र पाइसकेको छ, जसले धेरै पढिसकेको छ, जसले धेरै धेरै पुस्तकहरू अध्ययन गरिसकेको छ, त्यसलाई हेराउनुहोस् र त्यसले के भन्छ त्यही प्रक्रियाद्वारा तपाईँले त्यो कर्म अगाडि बढाउनुहोस्। तर एकचोटि क्रिया गर्यो, त्यसै बुवाको त्यही छोराले, फेरि त्यही छोराले त्यसै बुवाको फेरि क्रिया गर्यो, फेरि त्यही छोराले त्यसै बुवाको फेरि क्रिया गर्यो, यस्तो अपराधको कामहरू नगर्नुहोस्। कुनै पनि ज्योतिषहरूले, हुन त पढेको ज्योतिषले त्यस्तो भन्दैन, जससँग धेरै प्रमाणपत्र छन्, जसले धेरै पुस्तक अध्ययन गरिसकेको छ, जसले धेरै धेरै अध्ययन गरिसकेको छ, धेरै धेरै तालिम प्राप्त गरिसकेको छ, त्यसले त त्यस्तो भन्दै भन्दैन। तर जाँड खाने, रक्सी खाने, बियर खाने यति बेला छोडेको भए पनि पहिले खाएका र उनीहरूले चाहिँ अनेक बदमासीका बाटो लिँदै चाहिँ नि यसरी गर्ने गराएका पनि छन्। कोही पण्डितहरू बिग्रेका, जसलाई पुज्नै नमिल्ने, जसले जीवनमा गाई मार्यो, पण्डितलाई लखट्यो, मन्दिरको सम्पत्ति लुट्यो, गुरु पुरोहितलाई मार्यो, त्यस्ता व्यक्ति पनि यस्ता गलत प्रक्रियामा गएका छन्। यी ब्राह्मण को हुन् त?
आफ्नो ठाउँबाट चिनिराख्नुहोस् र तिनले के भन्दैछन्, तिनले जीवनमा के कुकर्म गरेका थिए अथवा ब्राह्मणले नगर्ने कर्म के गरेका थिए, त्यसलाई पनि चिन्दै तपाईँले आफ्नो तरिकाले चाहिँ नि प्रक्रियालाई यसरी गरेर आफ्ना पितृहरूको उद्धार गर्नुहोस्। यसैमा तपाईँको कल्याण छ। तर त्यो गलत प्रक्रिया कहिल्यै नगर्नुहोस्। गलतले तपाईँलाई सधैँ दुःख दिन सक्छ, त्यो थाहा पाइराख्नुहोस्।